नमस्कार सबैजनालाई, welcome to my YouTube channel दाइ गोर्खाली भ्लगमा स्वागत छ तपाईहरुलाई। र सधैँ झैँ आज पनि अर्को एउटा नयाँ क्रिएट लिएर आएको छु। एउटा चाहिँ अब एउटा केही रेसिपी दिउँ न त भन्ने सोचले चाहिँ अब आज चाहिँ मेरो रेस्टुरेन्टमा चाहिँ हट सस बन्दैछ हैन। सो गाइज, म हट सस बनाएर देखाउने छु तपाईहरुलाई, how to make hot sauce in restaurant. So अब चाहिँ प्रक्रिया सुरु भइसकेको छ। यो चाहिँ हो हट ससको लागि चाहिँ सबैभन्दा पहिला हामीले चाहिँ red chilli, dry red chilli चाहिँ लिनुपर्ने हुन्छ हैन, ड्राई रेड चिल्ली। त्यसपछि यो चाहिँ हो ड्राई रेड चिल्ली। सो यो रेड चिल्ली चाहिँ मेरो बुढीले चाहिँ टक्क अब यो छिल्दैछ, यो भेट्न फाल्नुपर्ने हुन्छ सुरुमा चाहिँ। अब यो भेट्न सहित चाहिँ डाँठ कि भेट्न भन्छ यसलाई, डाँठ भेट्न जे भने पनि यो चाहिँ फाल्नुपर्ने हुन्छ। अनि त्यसपछि अनि त्यहाँबाट अनि बोइल गर्नेछौँ। त्यसपछि अनि बोइल गर्दाखेरि चाहिँ अनि हल्का भिनेगर हालेर चाहिँ टक्क बोइल गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अनि अगाडिको प्रोसेस म तपाईँहरूलाई अनि भिडियो सँगसँगै अनि यो के के कसरी बन्छ म देखाउनेछु। सो साथीहरू, यो चाहिँ यो अब अघि नै खुर्सानीबाट चाहिँ हामीले त्यो भेट्ना निकालेको थियौँ होइन। अब भेट्ना निकालिसकेपछि अनि त्यसपछि अबको प्रक्रिया भनेको यो बोइल गर्ने होइन। बोइल गर्दाखेरि चाहिँ हल्का थोरै भिनेगर हाल्नुपर्छ। भिनेगरले चाहिँ अलिक राम्रोसँग पकाउँछ र अलिकति फ्लेभर दिन्छ भनौँ न। हेर्नु होला, यो चाहिँ अब हल्का यसरी पकाउने, मजाले पकाउनुपर्छ होइन। सो अब यो के अरे ड्राई चिल्ली चाहिँ हामीले बोइल गरिसकिसक्यौँ होइन, बोइल गरिसक्यौँ। अनि त्यसपछि अब बोइल गरिसकेपछि अनि त्यसपछि अब यसलाई चाहिँ पिस्नुपर्ने हुन्छ। सो पिस्नको लागि चाहिँ मैले अब यसरी मिक्सरमा हाल्दैछु। पिस्दाखेरि यतिकै पिस्नलाई अलिकति गाह्रो हुन्छ होइन, थोरै पानी मिसाएर पिस्नु होला। थोरै पानी हाल्नु, चलाएर अनि पिस्नु। यसको राग चाहिँ एकदम स्ट्रङ हुन्छ होइन, एकदम नाक पोल्छ होइन। सो अझ बाँकी नै छ पिस्नलाई। जति सक्दो फाइन मसिनो गऱ्यो त्यति राम्रो हुन्छ होइन। अब एकदम मिक्स राम्रो फाइन भएको चाहिँ एकदम राम्रो हुन्छ। र हामीले यो प्याटुला युज गरेर सजिलो हुन्छ, मजाले आउँछ। यसको राग चाहिँ एकदम स्ट्रङ हुन्छ। ल, सो यो चाहिँ पिसिसकेको अवस्था छ होइन, पिसिसक्यो भनौँ न यो यहाँनिर चाहिँ। सो मैले यसमा चाहिँ अब खन्याउने छु। अलिकति पातलो भएको जस्तो छ, थोरै पानी धेरै भएको जस्तो छ होइन, ठिकै छ, केही भएन। सो यो चाहिँ पिसिसकेको हो। अब यो पिसिसकेपछि अनि त्यसपछि अनि लास्ट प्रक्रिया बाँकी नै। सो अब हामीले पिस्ने काम भइसक्यो होइन, पिसिसक्यो। अनि त्यसपछि यो पिसेको चाहिँ यो हेर्नु होला, यो चाहिँ यसमा केही पनि भएको छैन, खालि पिसेको मात्रै हो, बोइल गरेर। त्यसपछि अब हामीले चाहिँ मैले फ्राई पनि लिइसकेँ, फ्राई पनि मैले टस गर्दैछु। टस गर्नको लागि चाहिँ हामीसँग छ यहाँ चप गार्लिक र जिन्जर। मैले आगो लगाएँ होइन, आगो लगाएर टक्क म चाहिँ तेल हाल्छु। टक्क लगाएर यो तेल हो, थोरै तेल हाल्छु। तेल थोरै गरम तातो हुनुपर्छ होइन, एकछिन। अनि तातो भइसकेपछि मसँग चाहिँ यहाँ छ चप गार्लिक र जिन्जर। मैले अघि नै चप गरेर राखिसकेको छु होइन, त्यो रेडी भइसकेको छ टक्क। अब यो मैले हाल्छु यसमा। चप गार्लिक र गार्लिक जिन्जरले चाहिँ एकदम फ्लेभर टेस्ट ल्याउँछ होइन। मजाले यसको लागि चाहिँ अलिकति तेल चाहिँ थोरै बेसी नै चाहिन्छ होइन, किनभने मजाले पाक्नु पऱ्यो नि त, मजाले फ्राई हुनु पऱ्यो होइन। त्यही कारणले चाहिँ अलिकति तेल चाहिँ थोरै बेसी नै हाल्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ रेडी छ यो पिसेको चिल्ली होइन। अब टक्क लगाएर यो चाहिँ अनि यहाँ अब यो हल्का ब्राउन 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 भएपछि अनि त्यहाँबाट त्यो हाल्ने सक्नुहुन्छ। ल हेर्नु होला, अब यो चाहिँ लगभग ब्राउन ब्राउन हुन हुन लागिसक्यो होइन। ल अब यो चाहिँ ब्राउन हुन लाग्यो। त्यसपछि अब म यो चिल्लीलाई यसमा हाल्छु। मैले चिल्ली हालिसकेँ, पिसेको खुर्सानी चाहिँ अब यसमा हालिसकेँ। अब यो चाहिँ अब एकछिन लगभग 10-15 मिनटपछि 5देखि 10 मिनटसम्म पकाउनु होला होइन। अब यसमा चाहिँ मैले के के हाल्छु, इन्ग्रिडियन्ट्स पनि भन्नेछु तपाईँहरूलाई होइन। यो तपाईँहरूले आफैले घरमा बनाएर पनि खान सक्नुहुन्छ, थोरै थोरै बनाएर। हुन्छ। अब टेस्ट गर्नलाई चाहिँ हल्का यस्तो गरेँ। मेरो विचार अलिकति स्विट पुगेन जस्तो छ, थोरै स्विट हालौँ। सो आजको मैले तपाईँहरूलाई भनिसकेको थिएँ hot sauce, how to make hot sauce होइन। हट ससको रेसिपी पनि मैले तपाईँहरूलाई भनिसकेँ होइन, हट सस। अनि त्यसपछि अब नेक्स्ट भ्लगमा चाहिँ, नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई देखाउनु चाहिँ how to make mayonnaise, how to make mayonnaise होइन। मेयोनिज पनि म यहाँ आफैले बनाउने गर्छु होइन, होममेड हुन्छ मैले होइन, मैले बाहिरबाट बजारबाट किनेर चलाउँदिनँ। How to make mayonnaise तपाईँहरूले नेक्स्ट भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ, how to make mayonnaise, mayonnaise कसरी बनाउने होइन।
अन्त त्यो पनि सबै भिडियोमा देखाउने छु मैले आजको। अनि त्यसपछि अब आउँदो नेक्स्ट भिडियोमा त नेक्स्ट भिडियोको पर्खाइमा रहनु होला तपाईँहरू। So thank you for watching, thank you very much.